सामाजिक सञ्जालमा भाइरल भयो एउटा तस्बिर। तस्बिर कारुणिक तर बास्तविकता भने अर्कै। सञ्जालमा विद्यार्थीहरू काठको मुडाबाट खाेला तरेको भिडियो बाहिर आयो। सो भिडियो हेर्दा जो कोहीलाई नरमाइलो लाग्न सक्छ, लाग्नु स्वाभाविक पनि हो। हो दर्शकवृन्द, यो दृश्य थियो रोङ गाउँपालिका क्षेत्रभित्रको 3 र 4 को खारखोला क्षेत्रको दृश्य रहेको थियो। भिडियोमा देखिएको यो तस्बिर कहाँको र यो जोखिमयुक्त तस्बिर कहाँबाट आयो भनेर हामीले पनि केलाउने प्रयास गर्यौँ। देखिएको नजिकै 600 मिटर परपट्टि 44 लाखको लागतमा नयाँ पुल बनेको रहेछ दर्शकवृन्द। हो, विषय कारुणिक देखिन्छ, तर नजिकै पुलको भइरहँदा पनि अभिभावकले आफ्ना नानीहरूलाई यात्रा नगराएर यो जोखिमको पुल प्रयोग गराउँदाको तस्बिर सामाजिक सञ्जालमा भाइरल भयो। यो सामाजिक सञ्जालमा भाइरल भइरहँदाखेरि त्यहाँका जनप्रतिनिधिहरूले नराम्रो कमेन्ट पनि बेहोर्नु परेको थियो। तस्बिर डिकबहादुर राईले खिच्नु भएको थियो। यो तस्बिरले सबैलाई पाठ त सिकाएको छ दर्शकवृन्द। हो, बास्तविकता नजिकै भएको पुलको प्रयोग नगरी जोखिमयुक्त पुलको प्रयोग गरेको दृश्यले जनप्रतिनिधि र गाउँपालिका अध्यक्षको मन पनि छोएको थियो। वास्तवमा नजिकै भएको पुल प्रयोग नगरिकन जोखिमयुक्त पुल प्रयोग गरेको दृश्यले जनप्रतिनिधि सधैँ रोङ गाउँपालिकाका अध्यक्ष सुभाष कुमार स्याङ्बोको मन पनि छोयो दर्शकवृन्द। हो, यो दृश्य पुलमा जब आवाजात गरेको विद्यार्थीको दृश्य कारुणिक दृश्य हो, तर नजिकैपट्टि पुल, नयाँ पुल बनेको छ। त्यहीभरि दुःख सुख साट्ने गरी होमिएका हुन् अध्यक्ष सुभाष स्याङ्बो। हो, स्रोतभन्दा सोच बलियो हुनुपर्छ, समाज परिवर्तन गर्न सम्भव छ भन्ने बलियो उदाहरण उनी बनिरहेका छन् र उनले यो देखिएको दृश्यलाई तत्कालै समाधान गर्ने प्रयास गरे। उनले श्रमदानबाट अस्थायी पुल बनाउने निर्णय गरे र यो सम्भव पनि भयो। बास्तविकता अर्कै थियो। नजिकैपट्टिको पुल प्रयोग नगर्नु स्थानीयवासीको कमजोरी थियो, तर त्यहाँ तत्कालका लागि अस्थायी पुल बनाउनका लागि गाउँपालिका अध्यक्षसहितको टोली होमिएको थियो। यसमा स्थानीयवासी, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी बल, जनप्रतिनिधि लगायत स्थानीय सबैको साथले गर्दाखेरि त्यो एकै दिनमा सम्भव भयो। 3 महिनाका लागि नजिकै रहेको विद्यालय जानका लागि सो अस्थायी पुल विद्यार्थीका लागि निर्माण कार्य सम्पन्न पनि भएको छ। यो तस्बिरले एउटा पाठ सिकाएको छ दर्शकवृन्द। बाढी पहिरो जुनसुकै बेला पनि आउन सक्छ। यसरी सामाजिक सञ्जालमा आएका तस्बिरले कहिले नकारात्मक त कहिले सकारात्मक परिवर्तन ल्याउँछ। यो दृश्यले सकारात्मक परिवर्तन ल्याएको छ। हो दर्शकवृन्द, यसरी स्थानीय तह, स्थानीय क्षेत्रका जनप्रतिनिधिले हरेक विषयमा तत्कालै तदारुकता देखाउने हो भने असम्भव भन्ने कुरा केही पनि छैन।
बिर्तामोडकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। Online sofa centre, Birtamod city सेन्टरबाट उत्तरतिर Dhimal Chowk. Phone number 9851275627, 9746279760।